सम्पूर्ण भाइ बहिनीहरूमा नमस्ते। र आज हामी एकाउन्ट सम्बन्धी विविध भिडियोमध्ये आज हामी जर्नल इन्ट्रिज र हामी जर्नल भन्ने टपिक्सको बारेमा हामी छलफल गर्दैछौँ। र हामी एकाउन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूले स्पेसल्ली 8, 9, 10 र 11, 12मा म्यानेजमेन्ट स्टडी गरेको भाइ बहिनीहरू तथा प्लस 2मा म्यानेजमेन्ट पढ्नु, साइन्स पढ्नुभयो र ब्याचलरमा गएर म्यानेजमेन्टतिर एमबिए, बिबिए है बिबिएसतिर अध्ययन गर्न आउने भाइ बहिनीहरूको लागि यो भिडियो अत्यन्त उपयोगी हुनेछ भन्ने आशा गर्दछु। र यसमा यो च्यानलमा तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि यो एकाउन्ट सम्बन्धी विविध भिडियोहरूको लागि यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र आज हामी जर्नल भनेका छौँ र के हो त जर्नल भनेर यहाँ हामी कक्षा 11को न्युमेरिकल च्याप्टरको दोस्रोमा छौँ र जर्नल इन्ट्रिज भनेको छ कुनै बुकमा, कुनैमा जर्नल मात्रै भनेको छ। र जर्नल भनेको के हो त है? र फर्स्टमा हेर्नुहोला, यसको कन्सेप्टको लागि हामीलाई कहिलेकाहीँ एक नम्बरको क्वेसनमा आउन सक्छ भेरी सर्टमा। जर्नल is the फर्स्टमा सम्झिनु होला, journal is the primary record of the all the financial transaction. के रहेछ यो भनेको फर्स्ट टाइम रेकर्ड, हामी डकुमेन्टहरू कलेक्सन गर्छौँ, सोर्स डकुमेन्ट, रिसिप्ट होइन, भाउचर, बिलहरू, त्योबाट त्यसको आधारमा हामी के गर्छौँ, प्राइमरी रेकर्ड भन्नुहोस्। र जर्नल पछि जर्नल इन्ट्री भनेका छौँ। जर्नल भनेको प्राइमरी रेकर्ड रहेछ भने जर्नल इन्ट्रिज भनेको के रहेछ त्यो नि, जर्नल बुकहरूमा सिस्टमेटिक रेकर्ड भनेको जर्नल इन्ट्रिज रहेछ। र जर्नल इन्ट्रिजको लागि अब हामी जर्नल इन्ट्रिज बनाउने भन्छ, त्यसलाई चाहिँ जर्नलाइजिङ भन्छ। र जर्नलाइजिङ भनेको the process of passing journal entries is called journalizing. र यसको जर्नलको अब्जेक्टिभ्सहरू विविध होला है। र यसमा हामी अब जर्नलाइजिङमा हामी स्पेसल्ली न्युमेरिकललाई फोकस गर्दैछौँ। र रुल्स अफ जर्नलाइजिङ भनेको छु र ए नम्बरमा छ rules based on the types of the account भनेर पर्सनल एकाउन्ट भनेका छौँ। र यो टाइप्स अफ एकाउन्ट हामी तिन क्याटेगोराइज गरेका छौँ, तिन ग्रुपमा छ, 1 2 3 हेर्नु होला, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। ओके, पर्सनल एकाउन्टमा debit the receiver, credit the giver भन्नुहोस्। यसमा चाहिँ पर्सनल भनेको यो नेचुरल पर्सन पनि हुनसक्छ र आर्टिफिसियल पर्सन पनि हुनसक्छ है। यसमा भनेको डेप्टर र क्रेडिटर सम्झनु होला, डेप्टर, क्रेडिटर, कस्टमर, सप्लायर्स भन्ने। यसमा debit the receiver, credit the giver भनेको छौँ। रियल एकाउन्ट भनेको यो रियल थिङ्स, जस्तो अहिले हामीसँग के छ, रियल अब्जेक्ट भन्नुहोस्, ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी भन्ने, त्यसरी सम्झनुहोस् है, प्रोपर्टी रिलेटेड हो। र यसमा डेबिट what comes in र क्रेडिट what goes out भनेको छौँ। भित्र आयो भने त्यसलाई डेबिट गर्नुहोस्, बाहिर गयो भने क्रेडिट गर्नुहोस्। सपोज तपाईँले गएर मोबाइल पसलमा गएर मोबाइल किन्नुभयो भने के आयो भाइ बहिनीहरू, तपाईँलाई मोबाइल आयो, पसलमा हामीले के तिर्छौँ, क्यास दिन्छ भनेपछि cash account, mobile account debit, mobile आएको भएर डेबिट गर्यो, के गर्यो, क्यास गर्यो। तपाईँले क्युआर मार्फत पेमेन्ट गर्नु भनेको तपाईँको ब्याङ्क ब्यालेन्स घट्छ है। त्यो अवस्थामा mobile account debit to bank गर्नुहोस्। त्यसै गरी यो नोमिनल, यो चाहिँ डमी एकाउन्ट हो, यसको फिजिकल एक्जिस्टेन्स चाहिँ हुँदैन है। जसरी यहाँ रियल एकाउन्टमा मैले 10 करोड भन्दा तपाईँले सेप साइज कस्तो रहेछ भनेर बुझ्नुहुन्छ भने यो नोमिनल भनेको it is related to expenses, income, profit, लससँग related छ। यसको फिजिकल भनौँ न एक्जिस्टेन्स, भौतिक अस्तित्व देख्न छुन सक्ने खालको हुँदैन, यो चाहिँ हामी फिल गर्ने कुरा हो है। र नोमिनल एकाउन्टमा के रहेछ, debit all expenses and losses, credit all income gain भन्नुहोस्। र एक्सपेन्सेस भनेको जस्तो हामीले कलेजमा पढ्दै गर्दा कलेजको फी तिरिन्छ, आफ्नो घर छैन भने हामीले के गर्छौँ, भाडामा बसेका हुन्छ र हरेक महिनाको अन्त्यमा घरबेटीलाई भाडा तिरेका हुन्छौँ, त्यसलाई हाम्रो खर्च भनेर सम्झिनुहोस्। त्यसै गरेर हामी इन्कम पनि हुनसक्छ, तपाईँले कुनै संस्थामा केही जब गर्नुभयो भने हरेक महिनाको अन्त्यमा तपाईँले के पाउनुहुन्छ, स्यालेरी पाउनु होला, अथवा तपाईँको आफ्नै घर छ कसैलाई भाडामा दिनुभएको छ, रेन्ट इन्कम कलेक्सन गर्नुभयो भने त्यस्तो अवस्थामा यो फर्मुला युज गरिन्छ है त। र यसको लागि तपाईँले सबै एकचोटि भिडियो स्टप गरेर पज गरेर सबै यसलाई नोट गर्न सक्नुहुन्छ। र तपाईँले एकाउन्टको सोल्युसन गर्दा यो कुरालाई चाहिँ तपाईँले अनिवार्य रूपमा सम्झिनुपर्छ। र यो rules based on the types of account ए को हाम्रो सकिएको छ है। र यसपछि पोइन्ट नम्बर बीमा छ, यसलाई मैले टपमा लेख्नेछु र यसपछि बल्ल फर्मेटमा आउनेछौँ हामी। र rule based on account equation भनेर सम्झिनु होला। Be number.
Rules based on the accounting equation भन्नुहोस्। र यसको रुल्समा के हुन्छ भन्ने कुरा हेर्नुहोस् है त। र यसलाई मैले सर्ट फर्ममा यसलाई डिलर एप्रोच पनि भनेको छु। यसलाई के एप्रोच अरे? डिलर एप्रोच भन्नुहोस् है। र यस तरिकाले पनि हामी जर्नल इन्ट्रिजको रुल्सहरूलाई चाहिँ डेभलप गर्न सकिन्छ है त। अब के रहेछ हेरौँ है। यो मैले किन माथि लेख्दैछु, यो तलको भन्दा अलिकति मोडर्न मेथड पनि भनेको छ र यो चाहिँ अलिकति बढी मात्रामा प्रयोग गरेको पाइन्छ। र based on accounting equation, sorry, types of account भनेको हाम्रो ट्रेडिसनल एप्रोचको थियो भने मोडर्न एप्रोचको रूपमा यसलाई लिएको छौँ। र यसमा तपाईँहरूले डिलर एप्रोच पनि भनिन्छ र यसलाई एकाउन्टिङ इक्वेसन तपाईँहरूले अर्को सर्ट फर्ममा डिलर एप्रोच भन्नुहोला। म यसलाई कसरी गर्ने भनेर एकचोटि हेरौँ है। नर्मल्ली ओके, यहाँ चारवटा छ, यसलाई यसरी टुक्राइदिनुहोस्। ल, अब यसपछि नर्मल्ली डी भनेको के होला सर भन्ने होला। यसलाई डी भनेको ड्रइङ भन्नुहोस् है। डी भनेको डिभिडेन्ड एन्ड ड्रइङ भन्नुहोस्। ड्रइङ, ईबाट हाम्रो आउनुहोस् एक्सपेन्सेस एन्ड लस भनेर सम्झिनुहोस्। एबाट एसेट्स भनेर सम्झिनुहोस्। त्यसै गरी एलबाट लाइबिलिटिज, लाइबिलिटी भनेर सम्झनुहोस्। ईबाट इक्विटी भन्नुहोस् है। इक्विटी हामीले कहिले के भनेको हुन्छ, लगभग धेरै जस्तो बुकमा इक्विटी भनेको हुन्न, क्यापिटल भनेको हुन्छ है। इक्विटी अर यसलाई क्यापिटल भन्नुहोस्। आरबाट रेभिन्यू अर इन्कम पनि भन्नुहोस्। यसको साथमा के पनि सम्झनुहोस्, प्रोफिट पनि भन्ने सम्झनुहोस् है। र यसमा के हुने रहेछ त डिलरमा नर्मल्ली ड्रइङ एक्सपेन्सेस र एसेट्सहरू के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ है। डेबिट ब्यालेन्स, यताको नर्मल्ली क्रेडिट ब्यालेन्स हुन्छ भनेर सम्झनुहोस्। त्यसपछि यदि एसेट्स ड्रइङ एक्सपेन्सेस लसेस र एसेट्स बढेमा है, प्लस भनेको बढेमा है, डेबिट बढेमा डेबिट भन्नुहोस्, इन्क्रिज भएमा डेबिट है, इन्क्रिज अर बढेमा भनेर चाहिँ सम्झनुहोस्। र यसको उल्टोमा घटेमा अर डिक्रिज भएमा चाहिँ क्रेडिट हुन्छ भनेर सम्झिनुहोस्। त्यसपछि यताकोमा आउनुहोस्, यदि यो लायबिलिटिज प्लस र इन्क्रिज भन्यो भने यसलाई के गर्नुहोस्, क्रेडिट गर्नुहोस्। त्यसै गरेर लायबिलिटिज घटेमा चाहिँ यसको उल्टो सम्झनुहोस्, डेबिट भनेर सम्झिनुहोस् है। र यो हुन्छ। र नर्मल्ली हाम्रो दिएको ट्रान्जेक्सनले अब हामीलाई क्वेसनमा गएर ट्रान्जेक्सन दिन्छ र ट्रान्जेक्सन दिएकोले यो मध्ये के केलाई असर गर्छ भनेर सम्झिनुपर्छ है त। जस्तो तपाईँहरूले स्यालेरी पेड भनेर तपाईँले कुनै एउटा संस्थाले, तपाईँले काम गर्ने अफिसले, कार्यालयले तपाईँलाई स्यालेरी पेड गर्यो रुपिस 30,000 भनिसकेपछि यसमा तपाईँले सम्झाउनु पर्यो यो स्यालेरी भनेको चाहिँ यो एक्सपेन्सेस हो, एक्सपेन्सेस बढ्यो प्लस भयो। स्यालेरी पेड गर्दै गर्दाखेरि के जान्छ भाइ बहिनीहरू, क्यास चाहिँ, क्यास भनेको के हो त नि, स्यालेरी पेड भन्दाखेरि क्यास गयो, क्यास भनेको एसेट्स हो, एसेट्स माइनस भयो भनेपछि अब स्यालेरी तिर्दाखेरि के गर्नुहोस्, स्यालेरी एकाउन्ट डेबिट के गयो, क्यास गयो, एसेट्स माइनस भयो, त्यसलाई चाहिँ टु क्यास भनेर गर्ने है। र यसलाई तपाईँहरूले सानो एउटा हुन्छ नि सानो पेजको रूपमा, जस्तो विद्यार्थीहरूले सानो पेजको रूपमा तपाईँहरू सुत्ने कोठामा सानो एउटा सानो स्टिकी नोटको रूपमा यो राख्नुभयो अथवा एक न्युमेरिकल सोल्युसन गर्दा त्यो स्टिकी नोट जस्तो बनाउनु भयो, ट्याक्क राख्नुभयो भने त्यसलाई अध्ययन गर्न चाहिँ धेरै सजिलो हुन्छ है त। अब यसपछि हामी अब फर्मेट बेसबाट जाउँ है त।
र फर्मेट बेसमा जाँदाखेरि नि म यो तपाईँहरूलाई यो रुल्स चाहिँ बारम्बार अपडेट गराइराख्नेछु है त। अब नर्मल्ली जर्नलको फर्मेट कस्तो हुन्छ त है त, हेरौँ है त। माथिकोलाई मेटिदिउँ है, अलिकति तल लेख्न स्पेस कम होला, म यो डिलरलाई माथि लेखेँ है त। अब रुल बेस्ड अन भन्ने अन्य भूमिका के रहेछ, अझ एकचोटि न्युमेरिकलमा सोल्युसनमा यो सम्झिराख्नु होला। DEALER। अब यसको तपाईँले अगाडि सम्झिसक्नुभएको छ नर्मलले के हुने रहेछ। ल अलिकति सर्टमा लेख्दैछु म। यो normal DR balance plus or increase debit minus or decrease credit भन्नुहोस्। त्यसै गरेर नर्मल्ली यिनीहरू LER भनेको छौँ, यसलाई CR balance represent गर्छ नर्मल्ली। यो तपाईँले पछि गएर ट्रायल ब्यालेन्स र लेजर र ट्रायल ब्यालेन्सको केसमा बुझ्नु हामी यो हुन्छ भन्ने कुरा पोस्टिङ गर्ने हो, क्रेडिट अमाउन्टमा जाने हो। जर्नल इन्ट्रिजमा यसरी ब्यालेन्स भनेर दिँदैन डाइरेक्ट। र यसपछि यसमा बढेमा इन्क्रिज भएमा क्रेडिट हुन्छ भन्ने सम्झनुहोस् र घटेमा अर डिक्रिज भएमा चाहिँ डेबिट हुन्छ भनेर सम्झिनुहोस्। अब यसपछि हामी जर्नलको फर्मेट बेसमा जाउँ र ट्रान्जेक्सन बेसमा हेरौँ है त। तपाईँहरूको लागि फर्मेट बनायो भने सहज बनाउँछ। Okay, serial number, SN, particular or transaction, specially particulars नै लेख्नु होला। यसलाई एलएफ लेजर फोलियो भन्छ। तपाईँले यो जर्नल इन्ट्रिजको लेजरको कति पेज नम्बरमा छ भनेको हो लेजर फोलियो। डेबिट आरएस, नेपालको केसमा डेबिट आरएस, क्रेडिटको क्रेडिट आरएस। र यसपछि यसको चाहिँ ट्रान्जेक्सनको इफेक्ट भन्नुहोस्। र यसमा ट्रान्जेक्सनको इफेक्टमा हामी नर्मल्ली तपाईँले जर्नल इन्ट्रिजको लागि इफेक्टहरू भनेर चाहिँ लेख्नु पर्दैन है। तपाईँले डेबिट र क्रेडिट सम्झनको लागि मात्रै आरएसलाई सम्झिनु होला। यो तपाईँलाई बुझ्नको लागि इफेक्टको केस मैले कोलम बनाउँदैछु है। अब हामीले नर्मल्ली के हुन्छ, क्वेसनले दिएको अब सिरियल नम्बर भन्दा नि डेट भन्नुहोस्। यसमा क्वेसनले दिएको date, ABCD code number, serial number के छ यहाँ उल्लेख गर्नुहोस्। यो पार्टिकुलर कोलममा हामी के के युज गरिन्छ, डेबिट गरेको नेम अफ the एकमा सम्झनुहोस्, वानमा गएर हामी डेट लेख्यो, स्टेप टूमा गएर यहाँ नेम अफ डेबिट एकाउन्ट है, name of debit account, Ram Shyam Hari account, bank account भन्ने। थ्रीमा गएर नेम अफ क्रेडिट एकाउन्ट भन्नुहोस् र डेबिट एकाउन्टको सिधा गएर डेबिटको अमाउन्ट यहाँ सार्नुहोस्, नेम अफ क्रेडिट पछि यहाँ अमाउन्ट सार्नुहोस् र त्यसपछि स्टेप फोरमा आएर न्यारेसन लेख्नुहोस्। यसलाई न्यारेसन भनिन्छ र ब्याङ्क न्यारेसन भनेको ट्रान्जेक्सनको सर्ट डिस्क्रिप्सन पुस टाइप गर्नुहोस्। यो केबाट स्टार्ट हुनेछ भाइ बहिनीहरू, ब्याङ्कबाट क्वेसनमा दिएको अनुसार। अब ब्याङ्क तपाईँले क्यास डिपोजिट गर्नुभयो भने bank cash deposit into bank भन्नुहोस् है। र यो तरिकाले हामी सकिन्छ। र अब यदि सम्भव छ भने तपाईँले यो पार्टिकुलर कोलमलाई चाहिँ लाइन गरिदिनु भयो भने यो एउटा डेटको ट्रान्जेक्सनबाट अर्को डेटको ट्रान्जेक्सन चाहिँ सेपरेट हुन्छ है, केमा मात्रै, पार्टिकुलर्स कोलममा मात्रै। अब हामी बिजनेसमा हुने मेजर एक्टिभिटिजको अब जर्नलमा कसरी पोस्टिङ गर्ने भनेर हामी मेजर एक्टिभिटिजको फर्स्टमा हामी रुलहरूको बारेमा छलफल गर्नेछौँ। रुल छलफल गरिसकेपछि यो बुकको म स्पेसल्ली यो अहिले एकाउन्ट बुक अस्मिता पब्लिकेसनको मसँग छ र इलेभेनको, र यो बुकहरूको पेज नर्मल 86मा त्यो ट्रान्जेक्सनहरूको कन्सेप्टहरूको अगाडि 2बाट दिएको छ। 2बाट हामीले 10सम्मको लागि उपयोगी हुने बिल अफ एक्सचेन्ज अलिकति खासै त्यति सोधेको छैन भाइ बहिनीहरू, हामी एक्जाम ओरिएन्टेडमा छौँ। र 2बाट 10सम्मको लागि हामी पहिला रुल्सहरू लेख्छौँ। रुल्स लेखिसकेपछि क्वेसनहरू छलफल गरिन्छ नर्मल्ली। त्यसपछि बल्ल अर्को भिडियोमा चाहिँ हामी यो मिक्स ट्रान्जेक्सन भनेर 13बाट नर्मल्ली 19सम्मको जर्नल इन्ट्रिज चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। र अहिले अब फर्स्टमा दिएको business started and drawing of capital भन्ने छ र यसलाई हामी सिरियल बेसमा अब रुल्स लेख्दै माथिको रुल्स अनुसार फटाफट हामी छलफल गरेर रुल्स लेखौँ है त। तपाईँहरू पनि लेख्न रेडी हुनुहोस् है। यदि यो रुल्स लेखेर घरमा तपाईँले सुत्ने कोठाको भित्तामा झन्डै कति पेज जति छ, मैले नर्मल यहाँ 22वटा ट्रान्जेक्सनको जर्नल इन्ट्रिज छ, 22वटा ट्रान्जेक्सनको त्यो रुल्सहरू लेख्नुभयो भने तपाईँलाई अध्ययनको लागि चाहिँ धेरै सहज हुनेछ। र पहिलो नम्बर सिरियल नम्बर र डेटमा फर्स्टमा अब यो म मेट्ने। अब यसमा ट्रान्जेक्सनको केसबाट जाउँ है, के के हुन्छ बिजनेसमा ट्रान्जेक्सन र त्यसको आधारमा त्यसको जर्नलमा पोस्टिङ कसरी गर्ने, जर्नल इन्ट्रिज कसरी बनाउने। 1 number, if business started with, के केबाट हामी बिजनेस स्टार्ट गर्न सक्छौँ भाइ बहिनीहरू? एक, cash, bank balance, stock, यसलाई स्टक पनि भनिन्छ, स्टक अर क्वेसनमा स्टक पनि दिएको छ, स्टकलाई अर्कोमा के भनेको होला, गुड्स पनि भन्न सक्छ। अब फर्निचर है, फर्निचर, कम्प्युटर पनि भनेको हुनसक्छ कहिलेकाहीँ, कम्प्युटर एन्ड अदर एसेट्स भन्नुहोस् है, यहाँ अदर एसेट्स। ल, नर्मल्ली बिजनेस स्टार्टेड हामी के धेरै जसो क्वेसनमा क्यास र ब्याङ्क ब्यालेन्स दिएको छ, यो फर्निचर, कम्प्युटर र अदर एसेट्स दिएको छैन। र यसको रुल्समा आउनु होला, बिजनेस केबाट स्टार्ट गर्ने हेर्नुहोस् है, क्यासबाट स्टार्ट गरेपछि क्यास एकाउन्ट डेबिट भन्नुहोस्, ब्याङ्क ब्यालेन्स पनि दिएको छ धेरै जस्तोमा, ब्याङ्क एकाउन्ट ब्याङ्क ब्यालेन्सबाट स्टार्ट गर्नुभयो मात्रै भने ब्याङ्क एकाउन्ट मात्रै डेबिट गर्नुहोस्। अब स्टक भन्नुहोस्, स्टक स्ल्यास गुड्स भन्न पनि पाउनुहुन्छ है, गुड्स एकाउन्ट डेबिट। अब हामीले यहाँ मैले यो तिनवटालाई कम्बाइन गरिदिएँ है, क्वेसन अनुसार के के लेख्न पाइयो। फर्निचरबाट स्टार्ट छ भने फर्निचर लेख्नु होला, यदि कम्प्युटर भनेको छ भने कम्प्युटर भन्नुहोस्, अथवा अदर एसेट्स भनेर नाम दिएको छैन भने अदर एसेट्स एकाउन्ट डेबिट भन्नुहोस् र टु क्यापिटल एकाउन्ट भन्नुहोस् है। अब यसको डेबिटको गएर क्वेसनले दिएको यहाँ भ्यालु लेख्नुहोस्, क्यासको, ब्याङ्क ब्यालेन्सको भ्यालु यहाँ लेख्नुहोस्, अमाउन्ट अर स्टक अफ गुड्सको भ्यालु यहाँ लेख्नुहोस् र यसपछि अदर एसेट्स पनि दिएको छ भने यहाँ लेख्नुहोस् र क्यापिटललाई गएर यस सबै डेबिटको सम गरेर क्रेडिटमा लेख्नुहोस् है। र यो तरिकाले हामी चाहिँ यो इन्भेस्टमेन्ट अफ क्यापिटल भनेको छ है, स्टार्टेड बिजनेस भनेको नि छ कुनैमा, र यो यसरी चाहिँ रुल्सहरू हुनेछ है। र यसमा किन यस्तो भयो भन्नु होला। अब हेर्नुहोस् त, हामी बिजनेस स्टार्ट गर्दा के के आयो थियो नि, के के बढ्यो हेर्नुहोस् है। यसलाई एसेट्स प्लस भनेर यो इफेक्टमा हेर्नुहोस् है, बिजनेस स्टार्ट के केबाट गर्नुभयो यहाँ हेर्नुहोस् है। ए प्लस भनेको एसेट्स प्लस, यो भिडियो हेरेपछि हामी ए प्लस ल्याउने भनेर सम्झिने भयो। ए प्लस के हुने रहेछ भनेको एसेट्स प्लस भयो भने के छ भाइ बहिनीहरू, एसेट्स प्लस भनेको डिआर हो भनेर सम्झिनुहोस् है। DR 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 assets plus भनेर सम्झिनुहोस् है।
यसले के पनि प्लस गर्यो भाइ बहिनीहरू? क्यापिटल पनि प्लस, सी प्लस भनेको है। सी प्लस के हो? सी प्लस भनेको क्यापिटल। हेर्नुहोस् त, क्यापिटल भनेर हामीले ई भनेको इक्विटिज अर क्यापिटल गरेका थियौँ है, इक्विटिज अर क्यापिटल भनेका थियौँ अघिल्लो भिडियोमा हेर्नु होला। र यो तरिकाले चाहिँ यो फर्स्ट ट्रान्जेक्सनको सिद्धिएको छ है। यसपछि तपाईँले नारेसन लेख्नुपर्छ बिङ डट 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 भनेर। अब स्टार्टेड बिजनेस विथ क्यास छ भने विथ क्यास मात्र लेख्नुहोस्। ओके, पोइन्ट नम्बर 2, अब हामीले बिजनेसबाट कहिलेकाहीँ क्यास स्ल्यास अर गुड्स निकालेको आइटमहरू सम्झाउनुहोस् है। Cash, goods or other assets taken by कसले? ओनरले है। Owner for personal, private भनेको छ, personal use, private use, domestic use, family use भनेको छ है भाइ बहिनीहरू। र जस्तो तपाईँले पसल गर्नुभएको छ, तपाईँ स्टेसनरी पसलमा हुनुहुन्छ, तपाईँको आफ्नै पसल छ, के गर्नुभयो? तपाईँ होमवर्क गर्दै हुनुहुन्थ्यो, यही भिडियो हेरेर सार्दै हुनुहुन्थ्यो, के गर्नुभयो? लेख्दै गर्दाखेरि पेन सिद्धियो। अब पेन सिद्धिएपछि के गर्ने त? अर्को पसलमा त गएन, आफ्नै पसलमा भएको पेन निकालेर प्रयोग गरिन्छ कि गरिँदैन? के को लागि? यो पर्सनल युजको लागि हो नि, हो। र यस्तोलाई चाहिँ ड्रइङ भन्ने है। अब हामीले यो अवस्थामा के हुन्छ भनेर हेरौँ है त। यसमा नर्मल्ली हामी पर्सनल युजको लागि निकालेकोलाई यसलाई ड्रइङ भनिन्छ है भाइ बहिनीहरू। ड्रइङ एकाउन्ट डेबिट भन्नुहोस्। तपाईँले के निकाल्नु भएको? क्यास निकाल्नु भएको छ भने त्यो क्यास एकाउन्ट, कहिले काहीँ ब्याङ्कबाट पैसा निकाल्नु भएको छ भने त्यो ब्याङ्क एकाउन्ट भन्नुहोस्, ब्याङ्कबाट पर्सनल युजको लागि। अब एसेट्स निकाल्नु भएको छ भने अथवा गुड्स निकाल्नु भयो भने टु गुड्स अर यसलाई पर्चेज पनि भन्न सक्नुहुन्छ है, to purchase or goods account भन्न पनि सक्नुहुन्छ। यो तरिकाले अब ड्रइङको भ्यालु डेबिटमा जानुहोस्, क्यास टु क्यास, ब्याङ्कको सिधा जानुहोस् र अरू अरू स्टकहरू निकालेको छ भने यसरी गर्नुहोस्। के छ नर्मल्ली हेर्नुहोस् त, हामी डी भनेको ड्रइङ हो नि, डी भनेको के अरे? डी स्ट्यान्ड फर ड्रइङ भन्नुहोस् है। ड्रइङलाई एक्सपेन्सेस एन्ड लस भनेर सम्झनुहोस्, यसलाई एसेट्स भन्नुहोस् है। यहाँ अघिल्लो भिडियो हेर्दै हुनुहुन्छ भने सजिलो बुझ्नुहुन्छ। एल भनेको लाइबिलिटिज भन्नुहोस् है। ई भनेको नर्मली इक्विटी भनिन्छ, इक्विटीलाई हामी क्यापिटल पनि भनिन्छ है। इक्विटीलाई के भन्छ अरे? इक्विटी अर क्यापिटल। यसलाई रेभिन्यूलाई रेभिन्यू अर इन्कम, इन्कमको साथमा कहिलेकाहीँ प्रोफिट पनि हुनसक्छ है, त्यसलाई याद गर्नुहोस्। एक्सपेन्सेसमा लस भए जस्तै इन्कममा चाहिँ प्रोफिट पनि हुनसक्छ भनेर सम्झिनुहोस् है। ल, अब हामीले यहाँ हेर्नुहोस् त, सामान निकालेपछि के बढ्यो त नि? ड्रइङ है। ड्रइङ प्लस भयो भने के गर्ने त भनेको ड्रइङ हो। ड्रइङले के भयो भने ड्रइङलाई यसलाई एक्सपेन्सेस डी भनेको एक्सपेन्सेस हो, पर्सनल एक्सपेन्सेस भइसकेपछि अथवा यसले के गर्छ, ड्रइङले बिजनेसको क्यापिटल घटाउँछ भनेर सम्झिने हुन्छ है। सी माइनस भनेको क्यापिटल माइनस गर्छ, यसलाई डेबिट गर्नुहोस्। अब यसपछि हामीले निकालेकोले ए माइनस भन्नुहोस् है, एसेट्स घट्छ भनेको ए माइनस भनेको यो के हुन्छ, सिआर हुन्छ भनेर सम्झिनु होला है त। र यसपछि हामीले बिइङ भनेर लेखौँ। र यसपछिको भिडियोमा ल बुकमा आउनुहोस् है त। ल बुकको ल क्वेसनको लागि अब पेज 86 2मा आउनु होला है। ल म सर एकचोटि यो क्वेसनहरू मात्रै सर भने एबाट आउनु होला, क्यापिटल ए को small A. Ratan started business with cash भन्यो, क्यास टु क्यापिटल भन्नुहोस् रतनको केस। बीमा छ Chaudhary open a new business with bank balance, मात्र के भन्नुहोस्, ब्याङ्क टु क्यापिटल भन्नुहोस्। सीमा छ Ramesh, the owner of the business withdrew cash rupees 2000 from the business for the personal expenses. Personal एक्सपेन्सेसको लागि कति निकालेको छ?
है। 2000 फ्रम बिजनेसबाट क्यास निकाल्यो, ड्रइङ एकाउन्ट डेबिट टु, यहाँ तल बनाएर हेर्नुहोस्, टु क्यास गर्नुहोस्। त्यसपछि डी नम्बरमा छ cash withdrawn from bank for private use. Private युजको लागि ब्याङ्कबाट पैसा निकाल्यो, के गर्ने? Drawing account debit to bank account गर्नुहोस् है। त्यहाँ बी नम्बरको स्मल एमाउन्ट त्यहाँ दुईवटा आइटम दिएको छ, क्यास एकाउन्ट डेबिट गर्नुहोस्, bank account debit to capital गर्नुहोला। बी नम्बरमा छ commencement of the business by Sarita with her bank balance and furniture भनेको छ, bank account debit, furniture account debit to capital गर्नुहोस्। त्यसै गरेर Amrit initiate a new venture with cash 20,000, bank balance 80,000 and computer भनेको छ है। अहिले चाहिँ हामी तिनवटा आइटमबाट बिजनेस स्टार्ट गऱ्यौँ। सी नम्बरमा अमृत भन्नेमा क्यास एकाउन्ट डेबिट गर्नुहोस्, ब्याङ्क एकाउन्ट डेबिट गर्नुहोस् र कम्प्युटर छ है, computer account debit to capital गर्नुहोस्। त्यसै गरेर अब डी नम्बरमा हेर्नुहोस्, goods withdrawn by the proprietor for domestic use. Goods withdrawn भनेपछि ड्रइङमा आउनुहोस्, ड्रइङ एकाउन्ट डेबिट, निकालेको आइटम के हो त? गुड्स है, टु गुड्स are purchase भन्नुहोस्। यो नम्बरमा चाहिँ rupees 10,000 withdrawn from the bank for domestic use. Domestic युजको लागि ब्याङ्कबाट पैसा निकाल्यो भनेको छ, ड्रइङ टु ब्याङ्क गर्नुहोस् है। र यो तरिकाले यो रुल्सलाई 1 र 2 चाहिँ हाम्रो तपाईँहरूले कपी पनि गर्नुहोला है। अब यसपछि हामी रुल नम्बर 3 मा आयौँ है। 3 को लागि के होला, कुन ट्रान्जेक्सन होला, यसो एस्टिमेट गर्नुहोस्, गेस गर्दै गर्नुहोला। हामी सामान पसलमा स्टार्ट गऱ्यौँ, अब के गरेका हुन्छौँ, पसल स्टार्ट गरिसकेपछि अब हाम्रो अब सामान किन्छौँ है। Goods purchase on cash and credit भन्नुहोस् है। 3 नम्बरमा आउनु होला, purchase of goods on cash and credit. Cash मात्रै हुन सक्ने भयो, क्रेडिट मात्रै नै हुन सक्ने भयो र दुईटै पनि हुन सक्ने भयो है। यो अवस्थामा हामीले के भन्नुहोस्, purchase account is expenses debit गर्नुहोस्। अब क्यास दिनुभएको छ भने टु क्यास गर्नुहोस्, कहिलेकाहीँ चेक दिनुभएको छ भने टु ब्याङ्क एकाउन्ट भनेर ब्याङ्क ब्यालेन्स गर्छ र उधारोमा ल्याउनु भएको छ भने टु क्रेडिटर्स, टु क्रेडिटर गर्नुहोस् र अथवा सप्लायर भने हुन्छ है। टु क्रेडिटर्स एकाउन्ट, यदि नाम छ भने त्यही नाम लेखे नै हुन्छ है भाइ बहिनीहरू। र यसमा किन यो पर्चेज भनेको बिजनेसको लागि सामान खरिद गर्नु भनेको एक हिसाबले खर्च भन्छ है। यो भनेको के बढ्यो, एक्सपेन्सेस प्लस डेबिट भयो। अब कुन के भयो त, क्यास र ब्याङ्क ब्यालेन्स भनेको एसेट्स हो, एसेट्स माइनस हुने भनेको सिआर भनेर सम्झिनुहोस्। र क्रेडिटर भनेको तपाईँले उधारोमा किन्नुभयो भने के गर्छ भाइ बहिनीहरू, यो लायबिलिटिज हेर्नुहोस् है, तिर्नुपर्ने लायबिलिटिज बढ्यो भने चाहिँ क्रेडिटमा जाने है, एल प्लस भनेर लायबिलिटिज प्लस सिआर भनेर सम्झिनुहोस्। क्वेसन बेसमा तपाईँले लेख्नु होला है त। अब हामी किनेको सामान कहिलेकाहीँ नि किनेको सामान विविध कारणले डिफेक्टिभ, ड्यामेज होइन, इन्फेरियर क्वालिटी भनेको छ, त्यो कारणले हामी कहिलेकाहीँ किनेको सामान पनि फिर्ता गर्न सकिन्छ र त्यो किनेको सामान फिर्ता पर्चेज गरेकोलाई रिटर्न भयो भने के गर्ने है त। पर्चेज गरेकोलाई पर्चेज रिटर्न भनेर हेरौँ के भन्ने अरे, पर्चेज रिटर्न, यसलाई अर्को शब्दमा के भन्छ अरे, रिटर्न आउटवर्ड अथवा रिटर्न टु क्रेडिटर्स अर सप्लायर पनि भन्न सक्छ है। ओके, यो भयो भने कसरी गर्ने भन्ने कुरामा आउनुहोस्। यो अवस्थामा हामी कसलाई सामान रिटर्न गरेको हो, नर्मल्ली क्रेडिट पर्चेजको केसमा छौँ, कसलाई सामान रिटर्न गर्छौँ, क्रेडिटर्स, यदि नाम छ भने नामै लेख्नु होला है, डेबिट गर्नुहोस् र त्यसपछि यसलाई चाहिँ टु पर्चेज रिटर्न एकाउन्ट भन्नुहोस्। यदि तपाईँले क्यासमा पर्चेज गरेको सामान रिटर्न गर्नुभयो भने चाहिँ के के गर्ने? Cash account debit to purchase return गर्ने, यो क्रेडिट पर्चेसको केसमा है त। अब यसमा रुल्समा हेर्नुहोस् त, जब हामी क्रेडिटरलाई खरिद गरेको सामान यहाँ हेर्नुहोस्, खरिद गरेर ल्याउँदा थिएन, लाइबिलिटिज बढ्यो। जब हामी खरिद गरेको सामान रिटर्न गऱ्यो भने अब तिर्नुपर्ने पैसा पनि घट्यो है। लाइबिलिटिज माइनस भनेको हेर्नुहोस् त, यहाँ लाइबिलिटिज माइनस भयो भने अथवा क्रेडिटरलाई डेबिट गर्नुहोस्, लाइबिलिटिज पनि घट्यो, लाइबिलिटिज घट्नु डेबिट भने यसले गर्दा हेर्नुहोस् है, पर्चेजलाई हामी एक्सपेन्सेसको रूपमा हेरेका थियौँ, एक्सपेन्सेस डिक्रिज भयो है पर्चेज रिटर्नले गर्दा, त ई माइनस भयो र त्यो भएर यसलाई क्रेडिट गरेको है। र यो तरिकाले अब तपाईँले बुकको अस्मिताको पेज 86 को बी नम्बरमा आउनु होला है। बी नम्बर क्यापिटल बी भित्र यो सबै पर्चेसको गुड्स पर्चेसको केस दिएको छ। ल, goods purchase from Kalpana on cash भन्यो है, पर्चेस टु क्यास भन्नलाई एको लागि। बीमा हेर्नुहोस्, पर्चेज गुड्स अन एकाउन्ट भनेको purchase to creditor or bills payable भन्नुहोस्। नेक्स्टमा सी नम्बर यो फर्निचर भनेको छ, यो एसेटसँग हो, योसँग नहेर्नु होला, अहिले पछि आउँछ। र ब्रड गुड्स फ्रम गिरी भनेको छ, purchase account debit to Giri account भन्नुहोस्। र ई नम्बरमा दिएको छ goods costing 9,000 purchase from Sharma out of which 5,000 is paid in cash, rest is on credit भनेको छ। हामी 9,000 को सामान किन्यौँ, purchase account debit to cash भन्नुहोस्, कति क्यास तिरेका छौँ? 5,000 टु क्यास। र कसकोबाट सामान किनेको उधारोमा बाँकी 4,000 चाहिँ टु शर्मा एकाउन्ट भन्नुहोस् है। अब यसपछि पर्चेज रिटर्नको केसको लागि तपाईँले 3 को सी क्यापिटल सीकोमा हेर्नुहोस् है। एमा हेर्नुहोस्, goods purchase from Shankar on credit भनेको छ, पर्चेज टु शङ्कर। बीमा आउनुहोस्, गुड्स रिटर्न टु शङ्कर। अब गुड्स रिटर्न टु शङ्कर भनेपछि पर्चेज रिटर्नमा आउनुहोस् है। कसलाई रिटर्न गर्यो? शङ्करलाई। Shankar account debit to purchase return गर्नुहोस्। र सी छ goods purchase for rupees 15,000 from Sheila भनेको छ, पर्चेज टु शिला। अब लास्टमा गएर पर्चेज रिटर्न छ डीमा, goods return to Sheila, Sheila account debit to purchase return गर्नुहोस् है। र यो गरेपछि हामी पर्चेज र पर्चेज रिटर्नको केस पनि सकिएको छ है। यसलाई तपाईँले ट्याक्क रोपेर नोट गर्नु पनि सक्नुहुन्छ है। अब यसपछि हामी 5 नम्बरमा आउँ है। र तपाईँले यो ट्रान्जेक्सनहरूलाई यसलाई कपी गर्नुलाई है भाइ बहिनीहरू, तपाईँले यो कपी गरेर अगाडि जानुभयो भने तपाईँलाई धेरै सहजता मिल्नेछ है। क्लासमा मिसिङ गरेर अलिकति अस्पष्ट थियो भने नि यो रुल्सहरू लेखेर यो रुल्स अनुसार फलोअप गर्नुभयो भने अवश्य पनि तपाईँहरूले ध्यानपूर्वक हेर्नुभयो र नोट गर्नुभयो, यसलाई कन्टिन्युसली फलोअप गर्नुभयो भने एकाउन्टमा जस्ट पास होइन कि धेरै राम्रो मार्क्स चाहिँ ल्याउन सकिन्छ। 5 नम्बरमा sales of goods on cash and credit भन्न चाहिँ हामी उधारो क्यासमा मात्रै नै बेच्न सक्छौँ, उधारोमा नै बेच्न सक्छौँ, दुइटै पनि बेच्न सकिन्छ है। र यो अवस्थामा तपाईँले बेचेको अवस्थामा हेर्नुहोस् है, क्यासमा बेच्नुभयो भने क्यासलाई डेबिट गर्नुहोस्, बेचेर चेक पाउनुभयो भने ब्याङ्क एकाउन्ट डेबिट गर्नुहोस्। र यसपछि तपाईँले उधारोमा बेच्नुभएको छ भने यसलाई कसैलाई डेप्टर्स नाम दिएको छ भने नामलाई भन्नुहोस् Ramshyam Hari account debit to sales account भन्नुहोस् है। यो भनेको हाम्रो क्यास र ब्याङ्क के गर्यो भाइ बहिनीहरू, एसेट्स बढ्यो है, ए प्लस भयो, एमए प्लस भनेको एसेट्स प्लस डिआरमा गयो है। भने सेल्स भनेको बिजनेसको के हो भाइ बहिनीहरू, आर भनेको हेर्नुहोस् त रेभेन्यू है, अथवा इन्कम हो। पसलमा सेल्स भन्नु भनेको इन्कम के गर्यो, सेल्स गरेपछि बढ्यो भनेको आर प्लस हुनु भनेको के हो, रेभेन्युज प्लस हुनु भनेको सिआर हो भनेर सम्झिनुहोस् है। अब यसपछि अब हामीले कहिलेकाहीँ सामान बेचेका थियौँ, ग्राहकले हजार हजार किन्यो, पछि गएर हेर्दाखेरि भने जस्तो रहन्छ, एक्सपायर भएको आयो है, हामीले चाहिएको अनुसार रहन्छ भने कस्टमरले पनि रिटर्न ब्याक गर्छ र उधारोमा किनेको रिटर्न भयो भने के हुन्छ भन्ने हो है त। अब यसलाई हेर्नुहोस्, सेल्स रिटर्न आरएलआई रिटर्न इनवर्ड र अर्कोमा रिटर्न फ्रम कस्टमर भन्नुहोस् है। के भन्नुहोस्? रिटर्न फ्रम कस्टमर भयो भने के हुन्छ है? कस्टमर र हाम्रो डेप्टर्स भन्ने हुन्छ। रिटर्न फ्रम भनेर सम्झनुहोस्। यसमा हामी के गर्ने, यसको रुल्स हेर्नु है। Sales return account debit to debtors account भन्नुहोस् र डेप्टर्समा नाम दिएको छ भने नामै लेख्नु पनि सक्नुहुन्छ है। रामश्याम हरे एकाउन्ट भन्नुहोस्। सेल्स रिटर्नले के भयो भाइ भने रेभेन्यू माइनस भयो, त्यो भएर डेबिट भयो है। अनि डेप्टर्स चाहिँ, डेप्टर्स पनि के हो, अब सामान रिटर्न गरेपछि पैसा पाइएन भने चाहिँ एसेट्स माइनस यो सिआरमा भनेर सम्झिनुहोस्। र यसको लागि सेल्स र सेल्स रिटर्न भनेर 4 नम्बरमा आउनु होला है। 4को एमा दिएको छ र एबी भनेर दिएको छ है त। र 4को ए को लागि म सर ए को मात्रै भने बीको तपाईँले ट्राई गर्नु होला। Goods sold for cash 16,000 छ, क्यास टु सेल्स भन्नुहोस् 16,000। Goods sold to Asmita books भनेर 14,000 दिएको छ। अस्मिता अहिले कसलाई बेचेको, Asmita account debit to sales भन्नुहोस्। त्यसपछि सी नम्बरमा आउनुहोस्। Goods 20,000 sold to Binita out of which 8,000 is cash rest on credit भनेको छ। तपाईँले 20,000को सामान बेच्नुभयो है, बेचेकोमा कति क्यास पाउनुभयो? 8,000। 8,000 क्यास आएपछि क्यास एकाउन्ट डेबिट भनेर 8,000 गर्नुहोस्। अनि डेप्टर कसलाई बेचेको, विनितालाई उधारो बेचेकोलाई चाहिँ विनिता एकाउन्ट डेबिट भनेर 12,000 गर्नुहोस् र टु सेल्स भनेर 20,000 गर्नुहोस्। डी नम्बरमा आउनु होला। Niraj return goods worth rupees 2,000 and receive cash 8,000 भनेको छ। उसलाई हामीले अब निरजलाई मान्नुहोस् 10,000को बेचेका थियौँ, 10,000को बेचेकोमा 2,000 8,000 चाहिँ क्यास पाइयो र 2,000को चाहिँ सामान रिटर्न गर्यो भनेको छ। अब यो अवस्थामा हामीले क्यास पाएको छौँ है। Cash account debit, sales return account debit to Niraj भनेर अगाडि बढ्नु होला है। र बाहिर थोरै केही गाडीको स्टार्टको कारणले अलिक थोरै साउन्ड चर्को भएर डिस्टर्बेन्स हुनसक्छ, सरी फर that है स्टुडेन्ट। ओके, यसपछि हामी सेल्स र सेल्स रिटर्न पछि अब अर्को पेजमा आउनुहोस्, यसलाई तपाईँले नोट गर्नु होला है। 6 पछि 7 मा आउनुहोस् है। अब purchase of assets on cash and credit भन्नुहोस् है। र यो भयो भने के हुन्छ भनेर एकचोटि रुललाई याद गरौँ है त। ओके, अब यसमा तपाईँले के किन्नुहुन्छ है, name of assets account debit. यसलाई तपाईँले के मात्रै भन्न सक्नुहुने भयो अरे, एसेट्स एकाउन्ट डेबिट भनेर जे किन्नुहुन्छ त्यसलाई डेबिट गर्नुहोस्। यदि क्यास दिनुभएको छ भने टु क्यास एकाउन्ट भन्नुहोस्, टु क्यास। चेक दिएको केसमा टु ब्याङ्क एकाउन्ट गर्नुहोस्। र यदि उधारोमा ल्याउनुभएको छ भने टु क्रेडिटर्स अरू सप्लायर भनेर पनि पाउनुहुन्छ। यदि नाम छ भने नाम नै लेख्नु होला, छैन भने क्रेडिटर एकाउन्ट भनेर लेख्नु होला है त। अब यसमा हामीले के हुन्छ भन्ने केसमा यसको एक्सप्लानेसनमा आउँ। तपाईँले एसेट्स किन्नुभयो है, जस्तो जग्गा किन्नुभयो, घर किन्नुभयो, जग्गा किनेपछि के आयो, एसेट्स त बढ्यो नि, जग्गा त बढ्यो नि त होइन। एसेट्स बढेको खण्डमा के भयो, ए प्लस डेबिट। यहाँ हेर्नुहोस् है, एसेट्स प्लस भयो भनेपछि अब तपाईँले क्यास दिनुभयो नि, के माइनस भयो, क्यास र ब्याङ्क ब्यालेन्स माइनस, यो सिआर सम्झनुहोस्। र यो क्रेडिटर पनि अब हामीलाई उधारोमा दिएपछि हाम्रो लाइबिलिटिज पनि बढ्यो है। लाइबिलिटिज हेर्नुहोस् त इन्क्रिज भयो भने सिआर भनेर L plus liabilities plus भयो भने सिआर हुन्छ भने सम्झिनुहोस्। र यस्तो तरिकाले यो अस्मिताको बुकमा 3 को एमा दिएको छ है त भाइ बहिनीहरू मेनली।
जस्तो bought office equipment 50,000 on cash and 70,000 on credit from Jairaj भनेको छ। यसमा हामीले अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट गर्नुहोस्, पैसा अहिले नलेख्नु होला। अनि टु क्यास भनेर कति क्यास दिनुपर्छ 50,000, अनि टु जयराज भनेर 70 भनेर अब 50 प्लस 70 गरे 120 चाहिँ एसेट्समा लेख्नुहोस्। बी नम्बरमा छ फर्निचर अफिस टेबल भनेको छ, purchase on cash, furniture account debit to cash भन्नुहोस् है। अनि सीमा छ purchase computer of rupees 30,000 and payment is made through cheque भन्यो। कम्प्युटर किन्यो, पेमेन्ट चाहिँ चेक मार्फत। अब यहाँ सम्झनुहोस् त, कम्प्युटर एकाउन्ट डेबिट र अफिस इक्विपमेन्ट पनि भन्न पाइयो, computer or office equipment account debit to bank गर्नुहोस् है, पेमेन्ट चेक मार्फत गरेको छ। र लास्ट वानमा दिएको छ purchase printer of rupees 40,000 on cash. Printer ल्याइयो, अफिस इक्विपमेन्ट अर प्रिन्टरलाई डेबिट गर्नुहोस् अनि टु क्यास गर्नुहोस् है। र अब हामी purchase of assets on cash and credit भयो भनेपछि अब सेकेन्ड 8 नम्बरमा आउनुहोस् है। 8 नम्बरमा गएर हामीले अब प्रोफिट लसको केसमा हामीसँग अहिले दिएको छैन, क्वेसनको सिरियल बेसमा जाउँ। अब पेमेन्ट अफ the expenses भन्नुहोस् है। ल अब हामी पहिला के के पढ्यो एकचोटि फेरि रिकल गर्नुहोस्। स्टार्ट बिजनेसको केस भयो, ड्रइङको केस भयो, गुड्स पर्चेजको भयो, पर्चेज रिटर्नको केस गर्यो, सेल्स गरेको भयो, सेल्स रिटर्नको केस भयो, पर्चेज अफ एसेट्सको केस हेरौँ। अब पर्चेज अफ एसेट्स पछि अब हामी सेल्स अफ एसेट्स भन्ने एकछिन सँगै हेऱ्यो भने सजिलो हुन्छ है। अब sales of assets at forfeit भन्नुहोस्। Sales of assets at forfeit भयो भने के गर्नुहोस् तपाईँले, क्यास ब्याङ्क अरू कसलाई बेच्नुपर्छ है, मैले माथि डेप्टर एकाउन्ट डेबिट भन्नुहोस्, तपाईँले जतिमा बेच्नुपर्छ त्यो गर्नुहोस्, टु एसेट्स एकाउन्ट भन्नुहोस् र to forfeit and loss account भन्नुहोस् र यसमा चाहिँ फोरफिटको भ्यालु लेख्ने है। यहाँ फोरफिटको भ्यालु लेख्ने, यहाँ चाहिँ यसको बुक भ्यालु र सिपी कस्ट प्राइस दिएको हुन्छ, सिपीको कस्ट भ्यालु लेख्ने र यो माथि बेचेकोमा चाहिँ एसपीको भ्यालु लेख्नु होला है। के लेख्ने रे, एसपी कतिमा बेच्नुभयो। ल यो तरिकाले सेल्स अफ एसेट्सको केसमा यदि प्रोफिटमा भयो भने यो भयो, यदि प्रोफिट लस केही नै भनेन भने के गर्नु होला, क्यासमा बेच्नुभयो क्यास टु एसेट्स, चेक बेच्नुभयो चेक पाउनुभयो ब्याङ्क टु एसेट्स, उधारोमा बेच्नुभयो एसेट्स। तपाईँले बाइक कोही साथीलाई बेच्नुभयो भने debtor account debit to bike भन्नुहोस् अर एसेट्स भन्नुहोस्। नाफा नोक्सान केही नै भनेको छैन भने, यदि नाफा रहेछ भने किन प्रोफिटलाई क्रेडिट गरियो भाइ बहिनीहरू? यो हेर्नुहोस् त, प्रोफिट बन्नु भनेको क्रेडिट हो है। यो तरिकाले सम्झिनु होला। त्यसपछि 8 पछि 9मा आउनु होला है। प्रोफिट लसको केसमा sales of goods or fix assets at forfeit भनेको छ र यो 9 नम्बरमा दिएको छ अस्मितामा। र नर्मल्ली हामी सामान गुड्स सेल गर्दा प्रोफिटमा बेच्यो भने जति एसपी छ त्यसैलाई मात्रै एसपीको अमाउन्टलाई उल्लेख गर्नुहोला र अरू त्यो कस्ट प्रोफिटको केसमा हामी हेरिँदैन, जतिमा बेच्यो त्यति मात्रै गर्नु होला है। त्यो गुड्स सेल्समा, एसेट सेल्सको केसमा चाहिँ यो हुन्छ। र यसमा प्रोफिटको केस भनेर 9 नम्बरमा दिएको छ र 9को कतिमा भनेपछि 9को डीमा दिएको छ है भाइ बहिनीहरू। 9को डीमा गएर furniture having book value 30,000 sold for 32, 30 पर्नेलाई बुक भ्यालु 30 भएकोलाई 32मा बेच्यौँ भनेपछि केही नै भनेको छैन भने क्यास एकाउन्ट डेबिट 32 गर्नुहोस्। टु एसेट्स भनेर हामीले बेचेको फर्निचर बुक भ्यालु भनेको छ 30,000, कति फाइदा भयो 30 को 32 भनेपछि टु प्रोफिट लस ब्राकेटमा प्रोफिट 2000 गर्नुहोस् है। अब त्यस्तै गरेर प्रोफिटमा सेल्स गरिसकेपछि अब कहिलेकाहीँ हामी सेल्स अफ एसेट्स एट लसमा बेच्यो भने के होला हेरौँ है त। अब त्यो डेबिटमा cash slash bank or debtors account debit भन्नुहोस् है, अनि प्रफिट एन्ड लस एकाउन्ट ब्राकेटमा लस भन्नुहोस् है, यसलाई नै डेबिट गर्नुहोस् र टु बेचेको आइटम है, तपाईँले बेचेको टु एसेट्स भनेर एकाउन्ट भनेर यसो के उल्लेख गर्ने अरे बुक भ्यालु भन्ला, कहिलेकाहीँ सिपी भन्ला, कस्ट प्राइस र बुक भ्यालु त्यसलाई चाहिँ उल्लेख गर्नुहोस् है। ल अब यसमा बेच्दै गर्दा हेर्नुहोस् है, यसलाई एसेट्स बेचिसकेपछि यो माथिको डेबिटलाई प्लस भन्नुहोस्, यो लस भनेको हेर्नुहोस् त, यहाँ हामी एक्सपेन्सेस एन्ड लसेस बढेको खण्डमा डेबिट हुन्छ भनेको है, लस प्लस भयो भने डेबिट भन्ने छ, यो लस है, लाइबिलिटिज होइन भनेर सम्झिनु होला। र हाम्रो एसेट चाहिँ बेचिसकेपछि यो माइनस भयो भनेर क्रेडिट हुन्छ भनेर सम्झनुहोस् है। ए प्लस डेबिट, लस पनि बढ्यो भनेपछि डेबिट, एसेट्स माइनस क्रेडिट भन्नुहोस्। र यसमा सी नम्बरमा दिएको छ अस्मिताको 9 को सीमा हेर्नु होला, a machinery costing 1 lakh was sold for rupees 95मा बेच्यो, 1 लाखलाई पर्नेलाई 95,000मा, 1 लाख पर्नेलाई 95मा बेच्यौँ है। भनेपछि 95मा बेचेपछि के गर्नुहोस्, क्यास एकाउन्टहरू केही भनेको छैन, क्यास एकाउन्ट डेबिट भनेर 95,000 लेख्नुहोस्। अब 1 लाखकोलाई 95मा बेच्यो भनेपछि के भयो, प्रफिट एन्ड लस भनेर 5,000 डेबिट गर्नुहोस्, लस भयो, र टु एसेट्स भनेर एकाउन्ट भनेर हाम्रो बेचेको मेसिनको भ्यालु चाहिँ 1 लाख भनेर त्यहाँ क्रेडिटमा लेख्नुहोस्। र यसरी sales of assets at profit र एट लसको केस पनि सकिएको छ है। र यसपछि हामी 10 नम्बरमा आइयो है। 10 नम्बरमा के छ हेरौँ है त। ल 10 नम्बरमा गएर हाम्रो टेक्स्ट बुकलाई नै सहजता होस् भनेर पेमेन्ट अफ एक्सपेन्सेस भन्नुहोस् है। पेमेन्ट अफ एक्सपेन्सेस भनेर तपाईँले खर्चहरूलाई भुक्तानी गर्नुभयो भने सिम्पल सम्झनुहोस्, एक्सपेन्सेस हेड एकाउन्ट, अब नाम दिएको छ है स्यालेरी भनेर हेड एकाउन्ट मात्रै भनेको भए हेड एससिडिआर। यदि तपाईँले क्यास दिनुभएको छ भने टु क्यास गरिदिनु होला है, चेक दिनुभएको छ भने टु ब्याङ्क एकाउन्ट भन्नुहोस् है। र यति गर्नुभयो भने यो सर्छ है। यो के भयो, एक्सपेन्सेस तिरेपछि ई प्लस भनेको एक्सपेन्सेस प्लस डेबिट, तिर्दाखेरि के भयो ए माइनस भनेको एसेट्स माइनस क्रेडिट भन्नुहोस्। र यसको लागि 5 नम्बरमा एक्सपेन्सेस रिलेटेड छ, telephone charge paid by cheque भनेको छ हेर्नुहोस् त। अब टेलिफोन चार्ज टु ब्याङ्क भन्नुहोस्, डीमा स्यालेरी पेड छ, स्यालेरी टु क्यास भन्नुहोस्, क्यास एकाउन्ट। अनि सी नम्बरमा छ इलेक्ट्रिसिटी चार्ज चाहिँ नेपाल के छ, electricity charge paid to electricity authority by cash भनेको छ, electricity charge account debit to cash भन्नुहोस्, वेज पेडको सकिहाल्नुहुन्छ, वेज टु क्यास भयो। कमिसन पेड बाई चेक भनेको छ, commission account debit to bank. लास्टमा छ स्टेसनरी पर्चेसमा stationery account debit to cash गर्नुहोस् है। ल नर्मल्ली यो एक्सपेन्सेसको केस सकिहाल्यो है। त्यस्तै गरेर 11मा आउनु होला। 11मा के होला, receive of payment of expenses पछि अब कहिलेकाहीँ हामीले के हुनसक्छ भनेपछि कहिलेकाहीँ नतिरेको केसमा हुनसक्छ है। एक्सपेन्सेस यो अलिकति धेरै आएको छैन है भाइ बहिनीहरू। एक्सपेन्सेस पेएबल, यसलाई के पनि भन्नुहुन्छ unpaid due or OS outstanding expenses भन्नुहोस् है। ओएस एक्सपेन्सेस भयो भने के गर्ने, त्यही डेबिटमा माथि के हुन्छ एक्सपेन्सेस, खर्चको शीर्षकहरू है, एक्सपेन्सेस हेड। अब एक्सपेन्स मात्रै भयो भने expenses head account debit to outstanding OS भन्नु होला, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हेड भनेर लेख्नुहोस् है। यो खासै त्यति दिएको छैन, यो रुल्सको लागि मात्रै सम्झिनु होला। लाभेमा पछि अब तिर्न बाँकी भनेपछि हामीले कहिलेकाहीँ एडभान्समा पनि तिरेको हुनसक्छ। Paid in advance, paid in advance, prepaid, prepaid भन्ने पनि हुनसक्छ। र prepaid expenses paid in advance, advance paid, paid in advance जस्तै प्रिपेड एक्सपेन्सेस दियो भने के कसरी गर्ने भनेको अग्रिम रूपमा भुक्तानी गर्ने। जस्तो तपाईँ दसैँ तिहार बिदामा गाउँमा आउँदाखेरि एक महिना जानुहुन्न है, रुममा फर्किनुहुन्न नै, घरबेटीमा एक महिना पछि आउँदैन, दसैँ तिहारको एक महिनाको भाडा पनि तपाईँले लिइदिनुहोस् भनेर तपाईँले भुक्तानी गर्नुभयो भने के हुन्छ भनेर सम्झाउनुहोस् है। प्रिपेड एक्सपेन्सेस हेडलाई चाहिँ तपाईँले prepaid expenses head account debit गर्नुहोस्, किनकि यो हाम्रो सम्पत्ति हो, to cash or bank account भन्नुहोस् है। प्रिपेड भनेको हाम्रो के रहेछ अरे, प्रिपेड भनेको हाम्रो अग्रिम रूपमा भुक्तानी भनेको एसेट्स हो भने त्यो अग्रिम रूपमा भुक्तानी गर्दाखेरि हामीले के दिन्छौँ त नि क्यास ब्याङ्क जान्छ है। यो भनेको एसेट्स प्लस डेबिट र यो पनि एसेट्स माइनस क्रेडिट भनेर सम्झाउनुहोस् है। ल, त्यसपछि हामीसँग अब यो केसको खास यो प्रिपेड र आउटस्ट्यान्डिङको केस बुकमा यो प्रिपेड छ र आउटस्ट्यान्डिङको केस खासै बुकमा दिएको छैन है त्यति। अब हामी 13 नम्बरमा पुग्यौँ र नर्मल यहाँ 22वटा जस्तो रुल्सहरू छ, तपाईँहरूले सम्झिनु होला है त। 13 नम्बरमा आउनु होला, receiving income or income receive भन्नुहोस् है। इन्कम रिसिभ भयो भने के हुन्छ त यहाँ है त। ल, इन्कम रिसिभ हुँदै गर्दाखेरि तपाईँले सिम्पल सम्झाउनुहोस्, income receive or receiving income भनेर एउटै हो। हामीले पाउँदाखेरि के पाइन्छ, इन्कम रिसिभ भयो भने नर्मल यसरी सम्झाउनुहोस् है, cash or bank account debit भन्नुहोस् टु इन्कम हेड एकाउन्ट। जस्तो तपाईँले रेन्ट पाउनुभयो, म कुनै संस्थामा शिक्षण पेसामा कार्यरत छु, मैले स्यालेरी पाएँ, त्यो अवस्थामा मेरो लागि के भयो, इन्कम भयो। अब स्यालेरी पाउँदाखेरि मेरो स्यालेरी ब्याङ्कमा गएर डिपोजिट भइदिएको रहेछ र अब म्यासेज आयो मोबाइलमा, your account is credited by भनेर आयो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट टु अब स्यालेरी भन्नुहोस्। क्यासै दिनुभयो भने cash account debit to salary भन्नुहोस्। जस्तो तपाईँको घरमा भाडामा बस्नेबाट तपाईँले भाडा उठाउनुभयो भने के भयो त, cash account debit to rent भन्नुहोस् है। कमिसन पाउनुभयो क्यास टु कमिसन। र यो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। र यो क्वेसन नर्मल्ली यो अस्मिताको पेज 87 को 6मा दिएको छ। Provide service to client rupees 7,000 and receive cash भनेको छ। अब क्यास टु सर्भिस रेभेन्यू भन्नु होला। Cash receive from for rent भनेको छ 22मा, क्यास टु रेन्ट एकाउन्ट भन्नुहोस्। कमिसन रिसिभ भनेको छ, क्यास टु कमिसन, लास्टमा इन्ट्रेस्ट रिसिभ भनेको छ, क्यास टु इन्ट्रेस्ट रिसिभ भनेर अगाडि बढ्नुहोस् है त। यहाँ के हुन्छ अरे, यो डेबिटकोमा सिधा डेबिटमा इन्ट्री गर्नु होला है, र क्रेडिटको क्रेडिटमा जानु होला। अनि बिङ किन त्यो गरेको यसरी बुझ्नुहोस् है, त्यो अलिकति रफ हुनसक्छ। हामीले रिसिभ गर्दा के बढ्यो, क्यास ब्याङ्क भनेको एसेट्स हो, प्लस भने हेर्नुहोस् त बढ्यो नि, पाइएपछि डेबिट गर्नुहोस्। र इन्कम भनेको हेर्नुहोस् त यो चाहिँ रेभिन्युज अर इन्कम यदि बढेमा क्रेडिट आउँछ भने त्यही भएर क्रेडिटमा लेखेँ है। ल, त्यसपछि यो अलिकति त्यति सोधेको चाहिँ छैन है, सोधेको छैन, रुल्सको रूपमा मात्रै तपाईँले कपी गर्नु होला। इन्कम रिसिभेबल र इन्कम एक्युड इन्कम भनेको छ है। Income receivable or accrued income छ भने भनेको तपाईँले काम गर्नुभयो, महिना मऱ्यो स्यालेरी पाउनुभएको छैन, महिना मऱ्यो भाडामा बस्नेले भाडा दिएको छैन भने त्यसलाई हामी एक्युड इन्कम भनेको income earn but not receive yet, अहिलेसम्म पाइएको छैन भने त्यसलाई यसरी सम्झिनुहोस् र यसलाई के भन्नुहोस्, accrued income head account debit गर्नुहोस् भने टु इन्कम हेड भन्नुहोस् है, इन्कम हेड एकाउन्ट भनेर। अब डेबिटको डेबिटमा जानुहोस्, नपाए पनि हाम्रो एसेट्स हो, यसले एसेट्स बढाउँछ है, उठ्न बाँकीले महिना मऱ्यो पाइएको छैन यसले इन्कम पनि बढाउँछ, नपाए पनि भविष्यमा पाइन्छ, यसले इन्कम बढायो है। हेर्नुहोस् त, रेभेन्यू अर इन्कम बढिसकेपछि क्रेडिटमा जानुहोस्। 14 पछि 15मा आउनुहोस् है। 15को केसमा छ प्रि रिसिभ है, एडभान्स इन्कम, यसलाई के पनि भनिन्छ अरे अर्कोमा, यो अनअर्न भनेको है, नकमाइएको भनेको अनअर्न इन्कमको केसमा हामी कसरी गर्ने भने है, अनअर्न इन्कमको केस दिएको छ भने अब पाइयो भनेपछि तपाईँले यसरी सम्झनुहोस् है, रिसिभको केस छ, एडभान्स इन्कम रिसिभ गर्यो, अनअर्न इन्कम रिसिभ गर्यो भने एडभान्समा लियो भने क्यास अर सिम्पल क्यास अर bank एकाउन्टलाई debit गर्नुहोस्। रिसिभ गरेपछि त आयो नि त है, के भयो अरे ए प्लस भन्नुहोस्, एसेट्स प्लस डेबिट भयो। र हामीले एडभान्समा लिनु भनेको टु एडभान्स इन्कम हेड भन्नुहोस् है, to advance income head account भन्नुहोस्। के भयो, एडभान्समा लिनु भनेको लायबिलिटिज प्लस क्रेडिटमा जानुहोस् है। र यो तरिकाले हामी 15 नम्बरसम्म आएका छौँ है त। अब यसपछि हामी 16, 17 कति छ है, अब हामी अलिक फास्ट गरौँ। अब यसपछि हामी payment to creditors and receive discount. अब हामी कहिलेकाहीँ उधारो किनेका हुन्छौँ र अब क्रेडिटरलाई तिर्यो है भाइ बहिनीहरू। अब क्रेडिटरलाई तिर्दाखेरि डिस्काउन्ट पनि पाइयो भने हामी अगाडि कतिमा थियौँ, 15 नम्बर हो, याद गर्नु होला है, 16 नम्बरमा पुग्यो हो। ओके, 16 नम्बरमा paid to creditor and receive discount भन्नुहोस् है, पेड टु क्रेडिटर्स or supplier भन्नुहोस् एन्ड रिसिभ डिस्काउन्ट। क्रेडिटरलाई तिर्दा डिस्काउन्ट पायो भने के गर्ने भने है, क्रेडिटर्स ब्राकेटमा नाम दिएको छ भने नाम लेख्नु होला, account debit to cash, cash दिनुभएको छ भने चेक दिनुभएको छ भने टु ब्याङ्क एकाउन्ट लेख्नुहोस् र डिस्काउन्ट पाउनुभएको छ भने टु डिस्काउन्ट भन्नुहोस् है, टु डिस्काउन्ट एकाउन्ट भन्नुहोस्। तिर्नुपर्ने क्रेडिटरको होल अमाउन्ट यहाँ लेख्नुहोस्, तपाईँले दिएको क्यास ब्याङ्क चेक भन्छ नि त्यसलाई यहाँ लेख्नुहोस् र पाएको डिस्काउन्टको चाहिँ यहाँ लेख्नुहोस्। अब यहाँ हामीले क्रेडिटरलाई दिँदाखेरि हेर्नुहोस् है, लायबिलिटिज घट्यो कि घटेन, घटेको भएर एल माइनस क्रेडिटरलाई पैसा दिँदा लायबिलिटिज घट्यो, यो डेबिट भयो। अब तिर्दै गर्दाखेरि हामीले क्यास ब्याङ्क तिर्यो भनेपछि के भयो, एसेट्स माइनस भयो, क्रेडिट सम्झनुहोस्। डिस्काउन्ट पाउनु भनेको रेभिन्युज अर इन्कम भयो, हामीलाई फाइदा भयो भनेपछि के भयो, रेभिन्युज अर यसलाई हामीलाई फाइदा भयो, प्रोफिट भयो भन्नुहोस् है। पी प्लस भनेपछि प्रोफिट प्लस भयो भने क्रेडिट हुन्छ भनेर सम्झिनुहोस्।
र यो तरिकाले भने paid to creditor and receive discount case भयो। यदि डिस्काउन्ट केही नै भनेर पेड टु क्रेडिटर मात्रै भयो भने क्रेडिटर टु क्यास भन्नुहोस्, चेक दियो भने क्रेडिटर टु ब्याङ्क मात्रै गर्नुहोस् है। 16 पछि अब 17मा आउनुहोस्। 17मा cash receive from debtors and allowed discount. तपाईँले कसैलाई उधारोमा बेच्नुभयो थियो, पैसा पाउनुभयो, पैसा पाउनको लागि उसलाई डिस्काउन्ट दिनुभयो कि क्यासको समस्या थियो, त्यो अवस्थामा के गर्नुहोस्, क्यास स्ल्यास पाएको, यदि क्यास पाउनुभएको छ भने क्यासलाई डेबिट गर्नुहोस्, चेक पाउनुभएको छ भने ब्याङ्कलाई डेबिट गर्नुहोस्। अनि तपाईँले डिस्काउन्ट दिनुभएको छ है, डिस्काउन्ट अलाउड गर्नु होला है, तपाईँले दिएको डिस्काउन्ट है, यसरी पनि डेबिट गर्नुहोस्। र त्यो कसले दिएको हो त, टु डेप्टर्स, यदि नाम छ भने नामै लेख्नु होला है, रामश्याम भनेको छ डेप्टरको सट्टा टु डेप्टर्स एकाउन्ट अर क्वेसनले दिएको नाम। अब हामीले के भन्नुहोस्, यहाँ डेबिटमा आउनुहोस्, कति पाएको हामीले दिएको डिस्काउन्ट यहाँ लेख्नुहोस् र डेप्टरबाट पाउनुपर्ने फुल अमाउन्ट यहाँ छ है। अब हामीले पाउँदाखेरि यहाँ हेर्नुहोस् है, क्यास ब्याङ्क भनेको पाएको हो नि, एसेट्स प्लस भयो, डिस्काउन्ट दिनु भनेको हाम्रो के भयो, लस प्लस भयो, लस प्लस भएपछि यो चाहिँ डेबिट भयो, एसेट्स प्लस डेबिट। अब यो डेप्टर भनेको हाम्रो एसेट्स हुन्थ्यो, पहिला अब पैसा ल्याऊ भन्न पाइन्थेन, पैसा आइसकेपछि अब पैसा ल्याऊ भन्न पाइँदैन, एसेट्स माइनस क्रेडिट भनेर सम्झनुहोस्। र यस क्यास पेड पछि अब हामी 17 पछि 18मा आएका छौँ है। यो डिस्काउन्टको केसमा ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्ट भनेको छ भाइ बहिनीहरू बुकमा। तपाईँले सम्झनुको लागि यो ट्रेड डिस्काउन्ट भनेको बिलको पैसाबाट घटाएर जति पैसा आउँछ नि आफ्टर डिस्काउन्ट पछिको पैसा तपाईँले देखाउनु होला। ट्रेड डिस्काउन्ट भनेको त्यसमा त्यो एकाउन्टिङ सोल्युसनमा देखाइँदैन, बिलको प्राइसबाट जस्तो 22,000 बनेर 20,000मा दियो 2,000 ट्रेड डिस्काउन्ट भनेपछि त्यो 2,000लाई माइनस आफ्टर ट्रेड डिस्काउन्ट पछिको मात्रै गर्नु होला। र क्यास डिस्काउन्ट केसमा चाहिँ यस्तो तरिकाले गर्ने भनेको है। र यसमा तपाईँले 8को बीमा दिएको छ है स्पेसल्ली, जस्तो receive rupees 1700 from Shri Gopal and allow him discount 300 भनेको छ है। पेज 87 8को बीको एमा हेर्नु होला। क्यास रिसिभ भनेपछि cash account debit, discount account debit, कोबाट पाएको टु श्रीराम भन्नुहोस् है। बी नम्बरमा छ paid cash rupees 1700 to Sheila and she allowed discount भनेको छ। यो माथिकोमा आउनुहोस्, हामीले कसलाई तिरेको, शिलालाई तिरेको, शिला एकाउन्ट डेबिट भन्नुहोस्, अहिले पैसा नलेख्नुहोस्। अनि टु क्यास भनेर हामीले तिरेको 1700, हामीलाई डिस्काउन्ट दिएको छ 300 र क्रेडिटर भनेर शिलालाई 2000 गर्नुहोस् है। त्यसपछि नेक्स्टमा सी नम्बरमा cash receive 1700 from Trilok in full settlement of 2000 on his account. त्रिलोकबाट पाउनु पर्ने 2000, 2000मा हामीले कति पैसा पाइयो भाइ बहिनीहरू, 1700। भनेपछि यसमा आउनुहोस्, cash account debit 1700, discount account debit भनेर त्यहाँ 300 ब्यालेन्स गर्नु होला। त्यो पैसा दिएको कसले हो, टु त्रिलोक एकाउन्ट भन्नुहोस् है। डी नम्बरमा पनि त्यस्तै दिएको छ है, पेड क्यास भनेर to 1700 to Pratibha in full settlement of 2000 owner account. प्रतिभालाई तिर्नुपर्ने हामी 2000, कति तिरेर हिसाब मिलायौँ 1700, प्रतिभा एकाउन्ट डेबिट 2000, टु क्यास 1700 र डिस्काउन्ट भनेर यो तरिकाले गर्नु होला है त। त्यसपछि हामीसँग 18मा आउनु होला, यो सर्भिस रेभेन्यू रिसिभ भनेको छ है। सर्भिस रेभेन्यू रिसिभ भन्नु होला है। सर्भिस रिसिभ भयो भने के गर्ने भन्ने कुरामा कहिलेकाहीँ cash account, cash or bank भन्नु होला, ब्याङ्क एकाउन्ट डेबिट भन्नुहोस् टु सर्भिस रेभिन्यू भन्नुहोस्। र यदि सर्भिस रेभिन्यूमा तपाईँले इन्टरनेट प्रोभाइड गरेको भने टु इन्टरनेट सर्भिस भन्नुहोस् है, सर्भिसको हेडिङ लेख्न सक्नुहुन्छ। र यसरी हामी चाहिँ यो चाहिँ तपाईँले प्रोभाइड गरेर क्यास पाएको हो। यदि तपाईँले कसैलाई सर्भिस प्रोभाइड गर्नुभयो पैसा पाइएन भने के गर्नु होला, जसलाई सर्भिस प्रोभाइड गर्नुहुन्छ रामश्याम हरि एकाउन्ट कुनै संस्था छ भने संस्थालाई डेबिट टु सर्भिस रेभिन्यू गरेर अगाडि बढ्नुहोस् है। र यसपछि हामी 18 पछि 19मा आउनुहोस् है, 19 20। यसपछि लगभग हामी कन्सेप्टहरू लगभग कम्प्लिट हुन लागेको छ है त। ओके, त्यसपछि 19 नम्बरमा आउनु होला क्यास डिपोजिटेड भनेको भयो इन्टु ब्याङ्क। यदि तपाईँले ब्याङ्कमा लगेर पैसा राख्नुभयो भने के आउँछ हेरौँ है त। यसमा नर्मल्ली ब्याङ्क एकाउन्ट डेबिट भन्नुहोस् र टु क्यास एकाउन्ट मात्रै भन्यो भयो है। यो हाम्रो क्यास र ब्याङ्क दुइटै के हो, एसेट्स हो। यो A plus debit A minus credit भनेर सम्झिनुहोस् है। त्यसपछि यो क्यासमा डिपोजिट केस थियो। नेरेसनहरू त तपाईँले अवश्य नै बिर्सनु भएको छैन होइन। Bank dot dot bank cash deposit into bank भन्ने सम्झिनुहोस्। त्यसपछि 20मा जानुहोस्, Depreciation charge on fixed assets, on fixed assets, fixed भनेको land, building, plant machinery equipment भनेर सम्झनुहोस्। यसलाई सर्ट फर्ममा हामीले के भन्छौँ, पिपी, प्लान्ट प्रपर्टी इक्विपमेन्ट। यदि डिप्रिसिएसन चार्ज हुँदाखेरि के हुन्छ त नि हेर्नुहोस् है त। डिप्रिसिएसन भनेको मूल्य घट्नु, यो लस भनेर सम्झनुहोस्। डिप्रिसिएसन एकाउन्ट डेबिट टु अब फिक्स एसेट्स भन्नुहोस् है। तपाईँले केमा डिप्रिसिएसन चार्ज गर्दै हुनुहुन्छ त्यसको नाम लेख्नु होला। जस्तो बसमा डिप्रिसिएसन चार्ज गर्नुभयो भने डिप्रिसिएसन टु बस गर्नुहोस्। र यो तरिकाले हामी गर्ने है त। के गर्यो, डिप्रिसिएसन भनेको यो चाहिँ हाम्रो लस है भाइ बहिनीहरू, मूल्य घट्दिनु भनेको लस प्लस भयो, डेबिट भयो भने यसले चाहिँ डिप्रिसिएसन एसेट्स माइनस गर्यो, त्यो भएर यो क्रेडिट भयो भन्ने सम्झनुहोस्। नेरेसन छँदैछ हामीसँग बिङ भन्ने। र त्यसपछि डिप्रिसिएसनको अपोजिट पनि हुनसक्छ है त। ल, डिप्रिसिएसनको अपोजिट के हुनसक्छ भाइ बहिनीहरू, मूल्य बढ्ने है, एप्रिसिएसन भन्छ। 21 appreciation on fixed assets भन्नुहोस् है। जस्तो एप्रिसिएसन भनेको अहिले पछिल्लो क्रममा तपाईँले के सम्झनुहोस्, सुनको बजारमा हेर्नुहोस् त एभ्रिडे प्राइसहरू के गरेको छ, बढेको बढै छ है। अब यो अवस्थामा के गर्ने भनेपछि हाम्रो एसेट्स बढ्छ है भाइ बहिनीहरू, फिक्स एसेट्स नाम लेख्नु होला, ल्यान्ड बिल्डिङ प्लान्ट के को एप्रिसिएसन भनेको छ, त्यहाँ फिक्स एसेट्स नाम लेख्नुहोस् डेबिटमा टु एप्रिसिएसन एकाउन्ट भन्नुहोस्। र यसले के बढायो भाइ बहिनीहरू, एप्रिसिएसन भनेको एसेट्स प्लस डेबिट, र यसपछि एप्रिसिएसनले के बढायो भनेपछि प्रोफिट पनि बढ्यो है। हेर्नुहोस् त, प्रोफिट प्लस क्रेडिट भनेर सम्झिनुहोस्। र यसपछि हामी लगभग अब लास्ट वानमा छौँ है त। लास्ट वानमा तपाईँले के भयो र है, ब्याड डेट्स रिटर्न अफ भनिन्छ। सेकेन्ड लास्ट भनौँ, ब्याड डेट्स र ब्याड डेट्स रिकभरको लेखौँ। 22मा ब्याड डेट्स रिटर्न अफ भन्नुहोस् है। रिटर्न अफ भनेको तपाईँको उधारो लगाएर खाएको कस्टमरले पैसा तिर्न सकेन भनेर के गर्यो, हात छोडाइदियो। यो अवस्थामा भने के गर्ने भन्ने है। यसमा bad debts account debit to debtors भन्नुहोस् र यदि नाम दिएको छ भने नामै लेख्नु होला है। जस्तो रामश्याम हरिले पैसा लगाएको तिर्न सकेन भनेर हात चढाइदियो भनेपछि के भयो हेर्नुहोस् त, लस प्लस डेबिट अब यस तिर्न सक्दैन भने चाहिँ अब एसेट्स घटाउनु पऱ्यो क्रेडिट। र यसपछि न्यारेसन त छँदैछ है। बिङ चाहिँ प्रत्येक प्रश्नमा आउँछ। यदि मैले भिडियोमा भन्न छुटेको रहेछ भने त्यसलाई चाहिँ तपाईँले सम्झिनुहोस् है। 22 पछि 23 मा आउनुहोस्, के होला भन्ने है त। 23 मा के होला?